अब आज चाहिँ हामी काँकडभित्ता पुगेर आएर यो चिया बगानमा बसेर यो सुन्दरतामा हेर्दै अब फलफुल खाँदैछौँ। अङ्कलले अहिले केही पनि खानुहुन्न, त्यसकारण अब हामी चाहिँ फलफुल खाने कार्यक्रमलाई चाहिँ सुरुवात गर्दैछौँ यो झापामा आएर, होइन अङ्कल? रमाइलो पनि भएको छ।
झापाको चाहिँ काँकडभिट्टा र ठुलोबारीको बिचमा
ल अङ्गुर, सुन्तला अनि त्यसपछि गएर खजुर पनि छ। हामी सबै थोक चाहिँ यहाँ बसेर खाइरहेका छौँ, रमाइलो छ। मिठो छ लाग्यो लाम्चो। अब आज आएको पनि राम्रो पनि अङ्कल, दिन पनि
काम पनि भएन,
घाम पनि भयो, शीतल भयो। एउटा पहिलोचोटि भएर त्यता कताबाट छिराउने भने थाहा नभएर बाइक है, तर सिङ्गल बाटोबाट पनि छिराउनु दियो, सहयोगी रहेछ नि,
जानेनन् भन्ने कुरो थाहा छ।
नत्र कारवाहीमा परिन्थ्यो होला होइन। रमाइलो मोटो हुँदो रहेछ चियाको उता
धेरै वर्ष भएको हो नि त।
ल अङ्गुरको झुप्पो कति राम्रो छ।
यो पनि चिया होइन रे,
होइन यो त होइन झार चिया चाहिँ यो बुट्टा फुट्टा फुट्टा देखेको छ।
यो पनि चिया हो।
एकदम मजा आइरहेको छ। उता सडकबाट गाडी गइरहेको छ, तर हामी चाहिँ खाजा चियाबारीमा बसेर खाँदा खाँदा बेग्लै आनन्द आइरहेको छ। अहिले खाइसकेपछि हामी चियाबारी पुरा देखाउँछौँ। चियाबारी मात्रै यो अङ्गुर अमिलो भन्थ्यो होइन रहेछ, अङ्गुर त गुलियो हुँदो रहेछ नि धेरै होइन, सिजन भइसकेको छैन भनेको थियो नि त। अहिले कति बज्यो?
4।
हिजो यति बेला हामी कलङ्की थियौँ, त्यो अलिक कटेको थियौँ, कलङ्की पनि थियौँ। जति बेला हामी कलङ्कीमा थियौँ त्यहाँबाट नाइट बस समात्यौँ। नाइट बसमा हामी कति 8:30 बजी आइपुगेका थियौँ भद्रपुर। भद्रपुर हामी 10:30 बजी त्यहाँबाट खाना खाएर हामी कलश यात्रा होइन, कलश यात्राको र्यालीमा र गालबन्दीहरूको कार्यक्रममा सहभागी भयौँ।
त्यसपछि हामी काँकडभित्ता पुग्यौँ। काँकडभित्ताको नजिकै रहेको ठाउँमा आयौँ अहिले हामी सुन्दर चिया बगानमा खाजा खायौँ। अब हामी भद्रपुरै जान्छौँ। अब कहीँ अल्मलिन्छौँ त? हामी अल्मलिँदैनौँ। ल अब सुन्तलाको पालो आयो। यो हामी तराईमा छौँ, तर यो पहाडमा फलेको सुन्तला हामी केस्रा केस्रा गरेर खाइरहेको छौँ।
त्यो त तराई
यो चाहिँ मरुभूमिमा फल्छ। ठाउँअनुसारका विभिन्न फलफुलहरू। ल
मरिहरि किन्चे भन्छ त्यतिलाई।
चिया, चियाबारीमा हो चियाबारीमा धेरै गीतहरू छन् चियाबारीको सौन्दर्यताका बारेमा लेखिएका। यो चाहिँ
त्यो खान एउटा फल।
काटेर
अब यसलाई चाहिँ
अब यो राख्नुपर्छ। यो फेरि फेरि खाजा खानु बहुत काम लाग्छ। लास्टमा सबभन्दा मिठो फर्केर खाँदैछु। र यो त्यत्तिकै छोड्ने हो भने चिया बगान पनि यति राम्रो सुन्दर देखिँदैन होला। यो चाहिँ काटिरहेर सुन्तैले बोट बनाउनु नेपालको एउटा प्रमुख नगदे बाली अन्तर्गत पर्छ चिया। यो चियाको हामी सबै पारखी भेट्दा पाउन जाँदा के गर्ने भन्दा सुरुमा चिया खानु, चिया खाउँ होइन, एउटा कल्चरै बनिसकेको छ चियाको। यो चियाको बुट्टा चाहिँ अब म एकचोटि चियाबारीमा चाहिँ तपाईँहरूलाई देखाउँछु है त। अब उठेँ म चियाबारी कस्तो होला त चिया बगान भनेर। ल देख्नुभयो नि चिया बगान कस्तो छ।
ल
ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्। त्यो चियालाई चाहिँ
हामीलाई चाहिँ अति मन पर्यो, तपाईँहरूलाई कस्तो लाग्छ भनिदिनु होला है कमेन्ट।
सबैलाई राम्रो लाग्छ, राम्रो चिज एकदमै। अझ म माथि माथिसम्म पनि देखाइदिन्छु हजुरहरूलाई। अलिकति यसलाई अग्लो बनाएर ल ल ल ल ल हेर्नुहुन्छ माथि डाँडासम्म हेर्नुहोस्, चियाबारी नै चियाबारी छ है। ल ल हेर्नुहोस्, आम्मामामा कति राम्रो ठाउँमा बसेर हामीले फलफुल खाएछौँ, देख्नुभयो नि। आहा आहा ल यति राम्रो ठाउँ, यति सुन्दर ठाउँ चाहिँ हाम्रो आज खाजा खाने ठाउँ पऱ्यो। परसम्म म तपाईँहरूलाई अझै जुम गरेर देखाउँछु। ल हेर्नुहोस् माथि माथि हेर्नुहोस्, जे आँखाले भेट्न नसकिने ठाउँसम्म चिया बगान छ। कहाँसम्म छ के छ तपाईँहरू आफै अनुमान लगाउनुहोस्। चियालाई चाहिँ छारी चाहिने भन्दै छारीहरू छन्। आहा ल यति सुन्दर दृश्य तपाईँहरूलाई देखाउन पाउँदाखेरि, यसरी घुमेर रमाउन पाउँदाखेरि होइन अङ्कल, हामी जति आनन्दितको छौँ।
हो नि,
ल अङ्कलले हेर्दै हुनुहुन्छ, मुस्कुराई मुस्कुराई हेर्नुभएको छ अङ्कल। ल यो कत्तिको सुमसुमाउन मन लाग्छ चियाको पात।
धेरै राम्रो, धेरै। अब यो अहिलेको सबैको घर घरको स्वागत चाहिँ यही हो।
चियाबाटै गर्ने नि त स्वागत। ल
जहाँ गए पनि चिया खाएर जानुहोस् भन्ने चाहिँ एउटा मुखमा झुन्डिसकेको छ र अनि फेरि यसलाई चाहिँ ग्रहण सबैले चाहिँ गर्नु पनि हुन्छ कि चिया खाएर जानुहोस् भनेपछि अन्यथा मान्नुहुन्न।
हामीले पनि त्यही भन्छौँ होइन। हो यसले चियाको चाहिँ एउटा विशेषता छ, यसले तल तल पनि मेटाउँछ तर मात पनि लाग्दैन होइन।
लाग्दैन।
तल तल त मेटाउँछ नि त चियाले। चिया खानलाई ल तपाईँ हामीले खाने चियाको पत्ता यही हो, नजिकबाट मैले देखाएँ। अब फेरि आउँदा जाँदा लाउँला पिरती भने जस्तो फेरि अर्कोचोटि यहाँ आइयो भने अझ विस्तृतमा हामी तपाईँहरूलाई देखाउँछौँ।
तपाईँहरू नि यहाँ आउँदाखेरिमा चाहिँ यहाँ बसेर खाजा या फलफुल खाएर यसै गरी चाहिँ तस्बिर खिचेर यो चियाबारी सबैलाई चाहिँ देखाइदिनु होला है।
ल, धेरै धेरै धन्यवाद सहित बिदा हुन्छौँ। नमस्कार।